छात्रा सिद्धार्थ पौडेल। हजुरहरूले थरी थरीको कविता सुन्नुभएको होला, आमाको कविता सुन्नुभएको होला, बाको कविता सुन्नुभएको होला, साथी सङ्गीको कविता सुन्नुभएको होला, अथवा सत्यको कविता त सुन्नु नै भएको होला। तर आज म यी शीर्षकहरूभन्दा फरक आफ्नै दुश्मनको बारेमा कविता भन्न गइरहेको छु। हजुरहरूको दुश्मन छ त? दुश्मन त सायद सबैको छन् होला। हो, म आज यही दुश्मनकै बारेमा कविता भन्न गइरहेको छु र यस कविताका कवि मनुमञ्जिल हुन्। मेरो एउटा दुश्मन छ, मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरा घरको झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरा आँगनका फुलहरूले नमगमगाउनु भन्छ, मेरा बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बारगलीमा बस्छ र बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ, कोसेली वा उपहार बोकेका कोही नपसुन् भन्छ। मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नबस्नु भन्छ। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, जुन मेरो घरको छानामाथि बसेको, मेरो खेतबारीमा भाग्य लह लह झुलेको, आँपको रुखमा आशाका फुलहरू फुलेको उसलाई केही मन पर्दैन। ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ, मेरो घरमा आँधी आएर बसोस् भन्छ, राति चोर आएर भकारीमा घुसोस्, मेरो ओठबाट मुस्कान उडेर बालुवामा गई खसोस् भन्छ। यो बसात किन मेरो घरको छानो भत्काउँदैन, पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन, आगो किन यसरी अगेनोमा चुपचाप छ, किन झुल्को जुनकिरी जस्तो माथि माथि उठ्दैन, किन केही जलाउँदैन। तर म उसलाई फुल जत्तिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेक अरू को मेरो साथी सगोत्री, आफ्नो अर्को ठुलो सानो परिचित अपरिचित कतै कोही छैन जसले आफ्नो रहर भुलेर, घर धरती पृथ्वी भुलेर, चराचुरुङ्गी र आकाश भुलेर मलाई यति पनि नसम्झोस्, म बारे यति पनि नसोचोस्। दुश्मन नहुनु भनेको त आफ्नो जीवनमा हरदम फर्किरहने रमाइलो पार्टी नहुनु हो रहेछ। तर म उसलाई फुल जत्तिकै मन पराउँछु। धन्यवाद।